साथीहरू नमस्ते। आज हामी जर्मनी जाँदैछौँ, रोमानिया जाँदैछौँ, किनभने सरकारले सम्झौता गरिसकेको छ। अब सरकारले सम्झौता गरेपछि हामी काम गर्न जाने नै हो। कुरो यहाँ मात्रै रहँदैन, कुरो अलिकति अझै बढ्छ। सरकारले सम्झौता गर्यो अरे भन्ने सुन्ने बित्तिकै भोलिपल्टदेखि कसै कसैले त पासपोर्ट नै माग्न थाल्यो होला नि तपाईँसँग, अब म रोमानिया पठाउँदैछु, अब म जर्मन पठाउँदैछु भनेर। आज हामी यसैको विषयमा अलिकति केही कुराकानीहरू गर्छौँ, वैदेशिक रोजगारी र यसलाई अलिकति सम्झिने बुझ्ने कोसिस गर्छौँ। साथै रोमानियासँग भएको र जर्मनसँग भएको सम्झौताका बारेहरूमा पनि हामी कुराकानी गर्न जाँदैछौँ। सबभन्दा सुरुमा चाहिँ के बुझौँ भने नेपालबाट वैदेशिक रोजगारीमा हामी कसरी कसरी जान सक्छौँ। सबभन्दा पहिला त हामी नेपालबाट वैदेशिक रोजगारीमा जान पाउने भनेको मेन पावर। मेन पावरले संस्थागत रूपमा वैदेशिक रोजगारीमा नेपालबाट विदेश पठाउँछ हामीलाई, श्रमिकलाई। फर इक्जाम्पल दुबई अथवा मिडल इस्ट, मलेसिया लगायतका नेपाल सरकारले श्रम स्वीकृति प्रदान गर्ने विभिन्न देशहरू छन्, ती देशहरूमा पठाउने भयो मेन पावरले। मेन पावर लगभग 800 र 900 को बिचको हाराहारीमा छन्, ठ्याक्क मैले नम्बर चाहिँ बिर्सेँ। ती मेन पावरहरूले पहिला त्यहाँको कम्पनी, जुन कम्पनीमा उनीहरूले जुन कन्ट्रीको कम्पनीमा मान्छे पठाउन चाहन्छन् त्यहाँबाट अप्रुभल लिन्छन्, त्यो कम्पनीले डिमान्ड लिन्छ, एम्बेसीमा त्यसलाई एटेस्टेसन हुन्छ, एम्बेसीले त्यो कम्पनीमा मान्छे ल्याउन हुन्छ कि हुँदैन भनेर पहिला चेक गर्छ, हेर्छ। त्यसपछि हुन्छ भनेपछि नेपालमा प्री अप्रुभलको लागि पठाउँछ। वैदेशिक रोजगार विभागले प्री अप्रुभल गर्छ, उसले अप्रुभ गरेर पठाएपछि नेपालमा प्री अप्रुभल हुन्छ। त्यसपछि इन्टरभ्यू लगायत पत्रिकामा निकाल्ने यी सबै प्रोसेसहरू भइसकेपछि लास्टमा फाइनल अप्रुभल भएपछि श्रम गरेपछि हामी विदेश जान्छौँ। यो प्रक्रिया हुन्छ संस्थागत रूपमा जाने प्रक्रिया। अब यहाँसम्म जाँदाखेरि पुरै तपाईँ हामीले कहीँ पनि यो ठगिने जस्तो केही पनि हुँदैन, किनभने पुरै संस्थागत रूपमा गइरहेको हुन्छ। सरकार पनि यसमा इन्भल्भ हुन्छ, एम्बेसी पनि यसमा इन्भल्भ हुन्छ, सबै एकदम मिलेर गरिरहेको हुन्छ होइन। अब हामी चाहिँ के सोच्छौँ भने हामीलाई चाहिँ एउटा एजेन्ट या गाउँको दाइ कोही थाहा हुन्छ, उसको आधारमा हामीले उसलाई पासपोर्ट दिन्छौँ या कसैलाई दिन्छौँ, पठाइदिन्छौँ, अनि हामीलाई अरू के भइरहेको छ केही थाहै छैन। त्यस्तो हुनु भएन, सबै सुरुदेखि थाहा हुनु पर्यो। नम्बर 1 के भयो मेन पावरको थ्रुबाट। नम्बर 2 यो चाहिँ व्यक्तिगत भन्छ। यसलाई अझै कसरी बुझौँ भने व्यक्तिगत तर्फबाट पनि हामी विदेश जान सक्छौँ। यो व्यक्तिगत चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले कुनै पनि देशमा जागिर भेट्नुभयो या तपाईँको केही आफन्तले कुनै पनि देशमा जागिर भेट्नुभयो, अब जागिर भेटिसकेपछि तपाईँ जान चाहनुहुन्छ त्यो देशमा भने पनि उहाँले आफू ग्यारेन्टी बसेर एक हिसाबले कन्ट्री अनुसार छ, कुनै कन्ट्रीमा जान पाइने कुनै कन्ट्रीमा नपाइने भन्ने छ। तर तपाईँले भेट्नुभयो कुनै युरोपका कन्ट्रीहरूमा भने ती कन्ट्रीहरूमा चाहिँ सजिलै उहाँबाट कम्पनीले डकुमेन्टहरू पठाइदियो भने यहाँबाट श्रम गरेर जान पाइन्छ। यसमा पनि व्यक्तिगत रूपमा जाँदाखेरि पनि तपाईँले आफै जागिर खोज्नुहुन्छ या तपाईँको कोही नजिकको आफन्त, आमा बुवा दाजुभाइ श्रीमान श्रीमती छोराछोरीमध्ये कसैले तपाईँलाई जागिर खोजिदिन्छ र तपाईँलाई लैजान सक्छ। र तपाईँलाई जागिरको लागि सबै चिजहरू कम्पनीसँग कुराकानी गराएर अफर लेटर, वर्क पर्मिट लगायतका सबै व्यवस्था गर्छौँ, यहाँबाट तपाईँ जानुहुन्छ। यसको पनि श्रम स्वीकृति लिने प्रक्रिया छ एउटा, यसको पनि श्रम स्वीकृति लिने प्रक्रिया छ एउटा। यो भन्न थाल्यो भने भिडियो एकदमै धेरै लामो हुन्छ, हामी यो पनि भनौँला कुनै भिडियोहरूमा। साथै हाम्रो विदेश एउटा नयाँ मोबाइल एप्लिकेसन आउँदैछ, त्यसमा यसको अझै डिटेलमा पाउनुहुनेछ। अझै यसको बारेमा सिक्न चाहनुहुन्छ भने श्रमिक सञ्जालबाट हामीले विदेश जानु पहिले भन्ने एउटा कार्यक्रम पनि गर्छौँ। आगामी कार्यक्रम चाहिँ नोभेम्बर 7 मा हुँदैछ, त्यसमा पनि आउन सक्नुहुन्छ, त्यसमा हाम्रो भेटघाट पनि हुन्छ। त्यो प्रोग्राममा सहभागी हुनको लागि चाहिँ फर्म भर्नुपर्ने हुन्छ। हामीले त्यो प्रोग्रामको लागि कमेन्टमा कतै एउटा नम्बर राख्थ्यौँ न, वाट्सएप नम्बर, त्यसमा वाट्सएप गर्नुहोला, तपाईँ आउन सक्नुहुन्छ। अर्को एउटा हुन्छ, यसमा चाहिँ मेन पावरले पनि पठाउँदैन, व्यक्तिगत रूपमा पनि तपाईँ जान सक्नुहुन्न। त्यहाँ चाहिँ G2G अथवा यसलाई यहाँनिर यो टूलाई चाहिँ होइन यस्तो टू पनि लेख्छन्, G2G, government to government. यसमा चाहिँ के हुन्छ भने उहाँको कम्पनीहरूलाई मान्छे चाहिएपछि उहाँको कम्पनीले त्यहाँको गभर्मेन्टसँग अथोरिटीसँग मलाई मान्छे चाहियो, मैले चाहिँ नेपालबाट यो मान्छे ल्याउन चाहन्छु, यो मान्छे नभइकन नेपालबाट मान्छे ल्याउन चाहन्छु, उसलाई चाहिँ को मान्छे ल्याउने भन्ने कुरो त्यहाँबाट मतलबको कुरा भएन। उसले त्यहाँबाट एउटा सिस्टम हुन्छ, हामी यसको बारेमा अझै डिटेलमा कुनै बेला बनाउला, त्यो सिस्टम कसरी काम गर्छ त्यहाँनिर भनेर। अलग अलग देशको अलग अलग हुन्छ, यहाँनिर ठ्याक्क यही देशमा यसरी नै काम गर्छ भन्ने छैन। हामीलाई कस्तो छ भने नेपालबाट विदेश जाने प्रक्रिया मात्रै कुराकानी गर्दैछु म, विदेशबाट मान्छे ल्याउने प्रक्रिया हरेक देशको अलग अलग प्रक्रिया हुन्छ। तर कमन प्रक्रिया चाहिँ मैले धेरै देशमा के देखेको छु भने सबभन्दा पहिला त त्यो स्किल भएको मान्छे त्यही देशमा बेरोजगार छ कि छैन पहिला त्यो खोज। त्यो बेरोजगार छ यो देशमा भनेदेखि अब त्यसलाई जागिर देऊ, तिमीले भेटेनौ, तिमीलाई स्किल मिल्ने, तिम्रो कम्पनीलाई चाहिने मान्छे तिमीले यो कम्पनी यो देशमा छैन रहेछ भनेदेखि ठिकै छ नि त, लिएर आऊ विदेशबाट भनेर अब अप्रुभल दिन्छ होइन। यो जस्तै क्यानाडामा लिमा भन्ने भने त्यसैको एउटा पार्ट हो। यो सबै कन्ट्रीमा हुन्छ, मलेसियामा पनि हुन्छ, धेरै कन्ट्रीमा हुन्छ, सबै कन्ट्रीमा नहुँदा धेरै कन्ट्रीहरूमा हुन्छ। दुबईहरूमा खासै त्यस्तो हुँदैन। जुन देशहरूमा त्यही देशका मान्छेहरूलाई रोजगारी दिनुपर्ने र त्यो देशका मान्छेहरूमा पहिलो प्राथमिकता दिइन्छ त्यो देशहरूमा हुन्छ। तर दुबईमा किन हुँदैन? दुबईको देशको नागरिकलाई रोजगारी दिनुपर्ने भन्ने त्यो एउटा पोस्ट पनि हुन्छ, पोस्टहरू पनि हुन्छ त्यहाँ। नर्मली ती पोस्टहरू कुन कुन पोस्टहरूमा आउने भन्ने हुन्छ, त्यो हिसाबले गर्दा त्यहाँ भएन होइन। अब हामीले के भयो, G2Gमा गभर्मेन्ट टु गभर्मेन्ट हो, यसमा गभर्मेन्ट आफै डाइरेक्ट इन्भल्भ भएर पठाउँछ। जस्तो कि फर एन इक्जाम्पल अहिले कोरिया जो साथीहरू जानुहुन्छ, कोरिया जाने G2G पद्धतिबाट EPS जस्तै एउटा भाषा परीक्षा दिनुहुन्छ, स्किलको पनि कुरा छ। अब कुन कुन सेक्टरमा लिएर जाने हो, त्यो देशलाई कहाँ कुन कुन सेक्टरमा चाहिएको छ, म्यानुफ्याक्चरिङमा, एग्रिकल्चरमा, कहाँ कहाँ चाहिएको छ त्यो सेक्टरमा लिएर जाने भयो हैन। कोरियामा जस्तै अहिले सरकारले गरेको G2G भयो, अर्को जस्तै जापानको पनि भयो, र अर्को अझै नर्सहरू जुन पठाउने कुरा छ, नर्ससँग रिलेटेड वैदेशिक रोजगार विभागले एउटा सूचना पनि निकालेको थियो, युकेमा नर्स पठाउने कुरा छ, त्यो पनि कुन हो G2G भयो। किनभने सरकारको कुनै एउटा निकाय मात या एउटा कुनै डिपार्टमेन्ट या एउटा कम्पनीको एउटा साइडमै खोलेर उसले टोटल्ली आफैले ह्यान्डल गर्छ, त्यहाँनिर मेन पावर पनि इन्भल्भ हुँदैन, त्यहाँनिर व्यक्तिगत रूपमा पनि कोही जान सक्दैन, त्यहाँनिर सरकारले गर्छ र सरकारको कुनै एउटा निकाय, कुनै एउटा डिपार्टमेन्ट, कुनै एउटा संस्था, कुनै एउटा खडा गरिन्छ, त्यसले यो काम गर्छ, त्यो कन्ट्री हो। अब अहिले धेरै जसो साथीहरूले जस्तै विदेश फ्रीमा जानलाई के गर्नुपर्छ त भन्ने हाम्रा प्रश्नहरूमा धेरै साथीहरूले के भन्नुहुन्छ भने सरकारले गर्नुपर्छ। अब ठिक छ, केही केही देशहरूमा जहाँनिर थोरै इम्प्लोइहरू अथवा इम्प्लोइमेन्टहरू जेनेरेट हुन्छ र अलिकति स्किल्ड वर्करहरू हुन्छन्, तिनीहरूको लागि त त्यो सही पनि होला होइन। जुन एकदम ह्युज मात्रामा, ठुलो मात्रामा हुन्छ, के सम्भव छ त, यो एउटा बहसको विषय हुनसक्छ, हामी त्यसमा कुराकानी अहिले नगरौँ। अब अर्को के कुराकानी गरौँ भने G2G को कुराकानी भयो। म तपाईँलाई वैदेशिक रोजगार विभागको एउटा सूचना देखाउँछु, यहाँ नर्ससँग रिलेटेड सूचना छ यो चाहिँ। यो जस्तै यहाँनिर अस्ति भर्खर वैदेशिक रोजगार विभागले एउटा सूचना निकालेको थियो। वैदेशिक रोजगार विभागको सूचनामा के थियो भने जस्तै नेपाल सरकार र बेलायत सरकारबीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्यकर्मी नर्सलाई रोजगारी दिने गरी सम्पन्न सम्झौता कार्ययोजना बमोजिम 21 जुलाई 2023 मा बेलायत सरकारको स्वास्थ्य संस्थामा काम गर्ने गरी department of health and social केयरको माग बमोजिम गोरखापत्र राष्ट्रिय दैनिकमा 100 जनाको विज्ञापन भइसकेको छ हैन, र काम पनि भइसकेको छ। हस्ताक्षर पत्रमा भएको एक वर्ष भइसक्दा पनि अथवा यसै विभिन्न सङ्घ संस्थाहरूले अथवा विभिन्न पत्रिकाहरूले यत्रो भइसक्यो, यो हुँदाखेरि पनि लगेनन् भनेर न्युज लेखिराख्दाखेरि हाम्रो ध्यानाकर्षण भएको छ भनेर वैदेशिक रोजगार विभागले एउटा सूचना निकालेको थियो। त्यो सूचनालाई हामीले आधार अथवा त्यो सूचना हामीले यहाँ पढ्न सक्छौँ। भन्न खोजेको यो काम हुँदैछ, यो चाहिँ के हो, यो डोफे अथवा वैदेशिक रोजगार विभागकै एउटा यसमा डिपार्टमेन्ट पनि छ, त्यो डिपार्टमेन्टले गर्ने काम। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यहाँनिर नर्सको हेर्ने हो भने यहाँ छ युके नर्सिङ पोर्टल भन्ने, हेर्नु त युके नर्सिङ पोर्टल चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा यहाँनिर युके नर्सिङ पोर्टल छ। यसमा गएर क्लिक गऱ्यो भने हामी युकेको नर्सिङ पोर्टल उनीहरूको यो हेल्थसँग रिलेटेड हैन, यो Nepal UK G2G agreement and implementation protocol के छ यहाँ डिटेलमा छ हैन। अनि practising UK NHS trust hospital यो भयो, एप्लिकेसन रिक्वायरमेन्टहरू लगायतका चिजहरू हामीले यहाँनिर भेट्न सक्छौँ। डिटेलमा छ यो सबै, यहाँनिर सबै लेखाएको छ। यसको बारेमा हामीले अलग्गै एउटा भिडियो पनि बनाएका छौँ। नर्मल्ली यो जुन G2G सम्बन्धी हुन्छ अथवा गभर्मेन्ट टु गभर्मेन्ट गरिन्छ, एकदम फेयर हुन्छ, अलिकति प्रोसेस लेन्दी हुन्छ, गाह्रो हुन्छ। र यसमा स्पेसल्ली हामीले अझैसम्म देखेको जस्तै कन्स्ट्रक्सनको वर्क नर्मल टाइपको वर्क भन्दा केही हाई स्किल्ड वर्करहरू हुन्छ। जस्तै नर्स भनेको त स्किल्ड वर्करहरू भयो नि त हैन, स्किल्ड वर्करहरू जुन स्पेसली हाम्रै देशलाई पनि चाहिन्छ धेरै मात्रामा, त्यस्तै चाहिँ मान्छेहरू हुन्छन्। अब हामी जर्मनीतिर पनि जान्छौँ एकछिनमा। ओके, अब यो भयो एउटा कुरा। अब यहाँनिर जस्तो कि इपिएस कोरिया शाखाको पोर्टल पनि छ यहाँ, यो पनि हेर्न सकिने भयो। यहाँ ट्युटोरियल पनि छ यसलाई कसरी युज गर्ने भनेर। अब हामी जस्तो यहाँ अर्को एउटा चिज म तपाईँलाई देखाउन चाहन्छु, अहिले अलिकति यो यहाँ हाम्रो भिडियोभन्दा केही बाहिर पनि होला, तर तपाईँ वैदेशिक रोजगारीमा जानको लागि जागिर खोज्दै हुनुहुन्छ भने एउटा साइट यहाँ पनि हुन्छ, जस्तै यहाँबाट पनि हामीले जागिर खोज्न सकिन्छ। यो वैदेशिक रोजगारीको लागि यो फेरि G2G भएन, G2G को लागि अलग अलग बनायो वैदेशिक रोजगार विभागले आफ्नो ट्याब वेबसाइटमा। तर यहाँनिर चाहिँ हामीले के भेट्न सक्छौँ भने जस्तै तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ कम्पनीको हिसाबले, यो चाहिँ मेन पावर एजेन्सीहरूले डिमान्ड लिएर आइसकेपछिको अवस्था हो। उनीहरूले डिमान्ड लिएर आइसकेपछि प्री अप्रुभल भइसकेपछि अब यहाँनिर हामीले भेट्छौँ। फर इक्जाम्पल तपाईँ हुनुहुन्छ मेल, फिमेल राखौँ, कति मेल मात्रै राख्ने होइन। तपाईँ जान चाहेको मुलुक कुन हो, मानव फर इक्जाम्पल क्रोएसिया हो तपाईँ जान चाहेको मुलुक, अरू छोडिदिनुहोस्, अरू केही चाहिएन। फिमेल क्रोएसियामा जानको लागि ल हेर्नुहोस् यहाँ एकदम डिटेलमा दिएको छ। फिमेल जस्तै तपाईँ वेटर्स चाहियो, एबी सपोर्ट DOO कम्पनीको लागि क्रोएसियाको लागि $500 स्यालेरी छ होइन, र यो डेडलाइन चाहिँ आजसम्म मात्रै छ। अब यसको बारेमा डिटेलमा हेर्नु पर्यो, अप्लाई कसरी गर्ने, कहाँ गर्ने, कुन मेन पावरले लिएर गएको छ भनेदेखि यहाँनिर भ्यू डिटेल भन्ने छ, हामी त्यहाँ क्लिक गऱ्यो भने ल हेर्नुहोस् डिटेलमा हेर्न सक्छ। यसलाई डाउनलोड पनि गर्न मिल्छ, प्रिन्ट पनि गर्न मिल्छ। अप्लाई अनलाइन चाहिँ अहिले काम गर्दैन राम्रोसँग। यहाँनिर चाहिँ यो कुन मेन पावर एजेन्सी हो, कहाँ छ, यसको वेबसाइट छ यहाँ होइन, लाइसेन्स नम्बर कति हो, यो लट नम्बर कति हो लगायतका सबै चिजहरू हामीले यहाँ हेर्न सक्छौँ। यहाँबाट पनि हामीले कुन कुन हामी कहाँ जान चाहेका हौँ र के काम गर्न चाहेका हौँ भनेर अप्लाई गर्न सकिने भयो। यो चाहिँ मेन पावर एजेन्सीले नै पठाउने हो, यो G2G होइन। हामीले बुझ्नु जरुरी छ है कुन चाहिँ G2G हो कि व्यक्तिगत रूपमा या हामीले संस्थागत रूपमा या कम्पनीले पठाउने हो। अब कसैले तपाईँलाई भिजिटमा पठाएर काममा लाउँछु भन्छ या भिजिटमा गएर काम गर्ने हो भनेदेखि त्यो वैधानिक या कानुनी प्रक्रियाभित्र चाहिँ आउँदैन। अब कसैले म रिस्क लिएर गर्छु भन्यो भने त्यो उसको आफ्नो रिस्क। एउटा चरा रुखमा बस्नुभन्दा पहिला उसलाई आफ्नो पखेटाको आड हुन्छ, भर हुन्छ, म खसेँ भने पखेटाले मलाई उडाउन सक्छ भन्ने हुन्छ, त्यही भएर ऊ बस्नु होइन, होइन भने बस्नु थिएन नि त। भनेको आफूलाई आफैसँग विश्वास हुनु पर्यो, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यी विधिवत प्रक्रियाहरू हुन् जुन म तपाईँलाई सुनाइरहेको छु। अब म अर्को एउटा सुनाउँदैछु। अस्ति यो नेपाल एम्बेसी जुन बर्लिनमा छ जर्मनीमा, त्यसले निकालेको एउटा यो के भन्ने प्रेस रिलिज भनौँ, प्रेस रिलिजै हो, प्रेस रिलिज हो। यसलाई लिएर अब त जर्मनीमा नेपाल र जर्मनीको बिचको सम्झौता भयो, अब त हामी भोलिदेखि नै जान पाउँछ। यहाँ त कतिले जर्मन भाषा सिकाउने इन्स्टिट्युट पनि खोलिसक्यो, राम्रो, त्यो धेरै राम्रो। भोलि कहीँ कुनै कुनै बेला जाने बेला होला। अब यसमा के छ भनेदेखि सबभन्दा पहिलो कुरा त जर्मनीमा मान्छे रिक्वायर्ड हुनु पर्यो, चाहिनु पर्यो नि त मान्छे। र जर्मनीमा जो मान्छे चाहिएको छ त्यो मान्छे नेपालमा उपलब्ध हुनु पर्यो, दुईटा कुरा त्यहाँलाई मिल्ने कुरो के रह्यो भने सरकारले अब पठाउने चाहिँ भयो, अथवा सरकारले एउटा बनाएर यसै जसरी G2G मा प्रोटोकल बनाउँछ सायद त्यसरी पठाउँछ कि होइन। अब सम्झौता चाहिँ भयो, सम्झौताको पूर्ण अरू रूपहरू पनि देखिनँ मैले कहीँ पनि। अब भोलि होइन हामी आफै गर्दैनौँ, यो मेन पावरले आफै गएर डिमान्ड लिएर आएर गर्न सक्छ भनेर भन्छ कि होइन, त्यो पनि अहिलेसम्म क्लियर छैन। के चाहिँ क्लियर छ भने म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर स्किल्ड भन्ने चाहिँ छ, मैले कहाँनिर देखाएको थिएँ, यहाँनिर चाहिँ एउटा चिज चाहिँ स्किल्ड वर्कर भन्ने चाहिँ छ। स्किल्ड लेबर माइग्रेसन यही नै लाने भन्ने कुरो भएन, तर त्यो विषयमा छलफल भयो भनेर भन्नु खोजिएर चाहिँ यहाँनिर चाहिँ अब यसमा तपाईँ हामी मानव कन्स्ट्रक्सनमा काम गर्ने जर्मनमा जाने किन जाने, लाने कि नलाने, होइन कुन कुन सेक्टरमा जाने, भोलि त्यहाँ पनि डक्टर नर्स इन्जिनियरहरू मात्रै हुन् कि पाइलटहरू यस्तै हाई स्किल्ड जुन मेजरमेन्ट गर्न पनि सजिलो टाइपका छन् त्यस्ता टाइपका हुन् कि होइन। अब हाम्रो कृषिमा काम गर्ने होइन, हाम्रो कन्स्ट्रक्सनमा काम गर्ने, सामान्य सेवामा जस्तै रेस्टुरेन्ट लाइनमा काम गर्ने, होटल लाइन्सहरूमा काम गर्ने, सेल्समा या सेक्युरिटीमा या कुन सेक्टरमा काम गर्ने मान्छे लिएर जाने, कसरी लिएर जाने, कति लिएर जाने, कहाँ कहाँ लिएर जाने लगायतका चिजहरू चाहिँ केही छैन, केही पनि छैन। त्यो चाहिँ यहाँनिर केही गरिएको छैन। बस एउटा सम्झौता चाहिँ के भयो भने अब नेपालीहरू जर्मनमा काम गर्न जाने भनेर जर्मनले नेपालबाट पनि इम्प्लोइहरू कामदारहरू लिएर आउन सक्ने, जर्मनको सरकारले अप्रुभल चाहिँ दिने भयो। योभन्दा पहिला नगएका भन्ने होइनन्, पक्कै पनि जान्थे, तर अब वैधानिक तरिकाले नै राम्रोसँग जाने भयो। कोही चाहिँ पढ्न गएर त्यहीँ बस्थे होला होइन, तब काम गर्नै पर्यो भने पनि कम्पनीहरूलाई बडो गाह्रो हुन्थ्यो होला नेपालबाट मान्छे ल्याउनको लागि। अब केही हदसम्म सजिलो होला, सरकारले काम गर्यो भने झनै सजिलो। यसैको तलपट्टि अर्को एउटा पनि छ जुन प्रेस रिलिज चाहिँ रोमानियासँग सम्झौता गरेको प्रेस रिलिज पनि थियो। यो चाहिँ रोमानियासँग सम्झौता गरेको प्रेस रिलिज थियो। यसमा पनि नेपाल सरकारले अब रोमानिया, यो कस्तो हुन्छ भने विभिन्न देशहरूसँग सरकारले सम्झौता गर्छ, बायोलेट्रिक सरी मलाई ठ्याक्कै प्रोनाउन्स गर्न आएन, एउटा एग्रिमेन्ट हुन्छ जुन एग्रिमेन्ट चाहिँ अब त्यो एग्रिमेन्टमा उसले म तिम्रो देशबाट मान्छे ल्याउँछु अथवा तिम्रो देशबाट मेरो देशमा, जस्तै यो इम्प्लोइमेन्ट एक्सचेन्ज भयो, एक्सचेन्जै पनि नभनौँ किनभने उनीहरू हाम्रो देशमा आउने चाहिँ होइनन्, उनीहरूले उनीहरूको देशमा रोजगारी दिन्छन् जुन हामीले हाम्रो देशमा दिन सकेका छैनौँ र त्यो बापत उनीहरूले पैसा दिन्छन् र त्यो बापत सेवा सुविधा या उनीहरूको देशमा जति उनीहरूको कामदारलाई जति दिएका छन् त्यो हामी दिन्छौँ, हामी हाम्रो कामदारलाई जति दिइरहेछौँ त्यो तपाईँको कामदारलाई पनि त्यहाँ तिम्रो देशबाट आउनलाई पनि हामी दिन्छौँ, तिम्रो नागरिकलाई पनि दिन्छौँ र तिम्रो नागरिकलाई हामी काम पनि दिन्छौँ भनेर भन्न खोजेको। यो सम्झौता हुने बित्तिकै हामी भोलिकै दिनदेखि मेन पावरमा डिमान्ड आउँछ र फ्याट्टै जान पाइन्छ भन्ने पनि होइन। र यो सम्झौता हुने बित्तिकै फेरि अर्को एउटा कुरा, यो सम्झौता भयो, यो हुने बित्तिकै देशमा रोजगारी दिन सकेन सज्जु होइन, जनतालाई बेच्नै खोजे हो यो सरकारले सबै भन्ने पनि होइन। फेरि यसलाई चाहिँ अलिकति तटस्थ भएर हेर्नुपर्छ। र यस्ता सम्झौताहरू अब हामीसँग के छ अहिलेको कन्डिसनमा आफ्नो देशमा रोजगारी दिन सके सबभन्दा बेटर, त्योभन्दा राम्रो केही पनि थिएन। मलाई के लाग्छ भने रोजगारी दिन सक्ने नसक्ने भन्नुभन्दा पनि देशका युवाहरू यसरी कुरकुर बाहिर पठाइराख्यो भने देश बन्छ कहिले भन्ने चाहिँ इम्पोर्टेन्ट चिज हो कि। अब पठाएन भने देशमा राखेर थाम्नै सक्दैन, धाम्नै सक्दैन, थेक्नै सक्दैन, अर्को समस्या। त्यसैले केही समय लाग्ला तर बिस्तारै बिस्तारै यो समस्याको समाधान दीर्घकालीन रूपमा होला। होइन भने पनि वैदेशिक रोजगारीको जुन सेक्टर छ यसलाई अझै धेरै राम्रो बनाउँदै जाँदाखेरि चाहिँ पक्कै पनि यस्ता देशहरू जुन देशहरू छन् यी देश जस्तै कतिपय देशहरूसँग भर्खर जस्तै युएसँग केही वर्ष पहिला श्रम सम्झौता रिन्यू भएको थियो कि पहिला गरेको एउटा सम्झौता अर्को गरेको, त्यहाँ पनि केही लुप होलहरू छन्, त्यहाँ पनि केही गल्तीहरू छन् पक्कै पनि हामी गल्तीहरूको बारेमा अहिले कुराकानी नगरौँ, केही छन् गल्तीहरू। जस्तै बेसिक स्यालेरीकै कुरा पनि युए सरकारले नै आफैले बेसिक स्यालेरी ठ्याक्कै भनेर तोकेको छैन होइन, अब हामीले पनि छैन, हाम्रो देशमा चाहिँ छ नेपालबाट जानको लागि भनेर, तर त्यहाँको सरकारले हामीलाई दिने भन्ने चाहिँ छैन, त्यो विषयमा कुरै गरिरहेको छैन। लगायत केही देशहरूमा चाहिँ यो रिन्यू पनि भइरहेछन्, केही देशहरूमा पुरानै चलिरहेछन्, केही देशहरूमा भएकै छैनन्, केही देशहरूमा अहिले हुँदै पनि छन्। त्यसैले यी भनेका एकदम प्रोसेसका चिजहरू हुन्। जसरी एउटा सरकारले आफ्नो देशको नागरिकलाई आफूले रोजगारी दिन नसक्दा अरू देशमा रोजगारी गर्न सक्छु, मैले त्यो देशसँग सम्झौता गरिदिएको छु, त्यसले सम्झौता अनुसार काम गर्छ। भोलि केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने होइन त्यहाँको सरकारले पनि हेर्ने भयो, किन सम्झौता गरेको छ नि त भन्ने हिसाबले सम्झौता के हुन्छ कस्तो हुन्छ लगायतका चिजहरू त पूर्ण पाठ कुराहरू के छ फेरि आएपछि हामी डिटेलमा तपाईँलाई बताउँला केही भयो भने। आजको लागि भिडियो हेरिदिनु thank you so much. यो भिडियो धेरै ती साथीहरूलाई सेयर गर्नुहोस् जो साथीहरू जर्मन त अब जानै पाइने भयो अरे, फलानु मेन पावरले डिमान्ड लिएर आयो अरे, फलानु इन्स्टिच्युटले कन्सल्टेन्सीले भयो जर्मनीमा त काम सुरु भइसक्यो नि त, जानु पऱ्यो पासपोर्ट ल्याऊ भनेर कसैले भन्दाखेरि तपाईँले र तपाईँका साथीहरूले कसैले पनि दिने पात्रोमा चाहिँ नपर्नुहोस्। हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला। र अन्तिममा तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु भएको thank you so much. हामीलाई भिडियो हेरेर सपोर्ट गर्दै गर्नु होला। फेसबुकमा हुनुहुन्छ भने हामीलाई फलो गर्नु होला, टिकटक या फेसबुकमा हुनुहुन्छ भने फलो गर्नु होला। साथै तपाईँलाई इन्टरनेसनल स्ट्यान्डर्डको सिभी बायोडाटा बनाउनु परेको खण्डमा तपाईँ श्रम स्वीकृति लिनु पऱ्यो भने पनि हाम्रो अफिस छ काठमाडौँमा, यसले संसारभरि जहाँसुकै सेवा सुविधा उपलब्ध गराउँछ अनलाइनको थ्रुबाट लिन सक्नुहुन्छ। हामी त्यसको बारेमा कमेन्टमा अथवा तल फोटो राखिदिनेछौँ, हाम्रो सर्भिसहरू के के छ हेर्नु होला। माथि आसपासमा नम्बर पनि छ, हेरिदिनु thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्ते।